कृष्ण मन्दिरमा चाहिँ यस्तो यस्तो मान्छेहरू आउँछ है, मन्दिर जस्तो पवित्र ठाउँमा होइन गाइज, हेर्न सक्नुहुन्छ पूजा गर्नेहरू गाइज, हेर्न सक्नुहुन्छ। कोही चाहिँ मतलब यसरी नाङ्गै हुन्छ। वाउ, मन्दिरमा त यस्तो यस्तो भएर आउन त अलिक नसुहाउने हो मेरो सोचाइमा है गाइज। सुड्डी भइगयो नि। वाउ, हेर्न सक्छौँ। Welcome back to my new video. So आजको भिडियोमा चाहिँ हैन हामी कृष्ण मन्दिर जाँदैछौँ घुम्न। कृष्ण अष्टमीको दिन, कृष्ण जन्मेको दिन अरे। त्यही अब त्यहाँ चाहिँ ओभरै रमाइलो हुँदैछ अरे, कस्तो अँध्यारो, ओभरै रमाइलो हुँदैछ अरे हैन। मान्छेहरू ज्यादा भेला हुने हैन। अनि 12 बजी चाहिँ कृष्ण जन्मिनु भएको अरे। त्यसैमा हामी चाहिँ जाँदैछौँ यहाँ। चारजना माल दाई, अनिल दाई, केशर दाई र हामी बाटोमा छौँ। अब यहाँदेखि चाहिँ गुहारको हाइवे निस्किन्छ, खरीबोट भन्ने, के भन्छ बालकुमारी। अनि त्यहाँदेखि चाहिँ म एकैचोटि डाइरेक्ट माथिको भिडियो बनाउँछु, किनकि टाढो छ, हिँड्दै जाँदैछौँ।
A few moments later.
So finally guys हामी आइपुगिसक्यौँ यहाँ कृष्ण मन्दिर। आज चाहिँ श्री कृष्ण जन्मेको दिन अरे र आज चाहिँ यहाँ भव्य हुँदैछ होइन। यता मन्दिरहरू छ, मन्दिरहरू र यो चाहिँ धारा छ होइन। यहाँ केटीहरू पनि छ। रातिको समय हो। मलाई त छोडिराखेछ साथीहरूले। खोइ मालदाई खोइ, यो खाँदा मिल्छ पानी? हँ? ल जाडो जाडो पो हुँदैछ त, खानु मिल्छ यो? खाइदेऊ। हँ? कहाँबाट आएको हो र यो पानी? तिनटै छुइदिउँ न त पानी। भिडियो हौ। जाउँ भएन माल्दै खोइ। मेन मन्दिर कुन हो अरे? एउटै ढुङ्गाले बनेको चाहिँ कुन पो? पल्लो? कता अरे? हामी कृष्ण उयो दिनेशसँग गिटार किनेको ठाउँ कहाँ हो? हँ? यता हो? जाउँ उता। श्री कृष्ण जन्म अष्टमी है आज चाहिँ गाइज। यहाँ चाहिँ केटीहरू नाचिरहेको छ। कहाँ गयो? ए एकचोटि हेर्नु जाउँ न, त्यो कहाँ हो टोइलेट हौ?
बन्द गरे कि सन्ध्या छ।
आमा, यिनीहरूले टाइम पास गरेको यसो समय होइन। वाउ, दुईटा हात्ती, यो ढुङ्गाकै मूर्ति बनाएको है।
ढुङ्गाको हो सबै।
ल यहाँ हेर्न सक्छौँ, लाइन बसिसकेको छ मान्छेहरू। आमा, खोइ के के हुँदैछ?
बर्थडे मनाएको अब वर्ल्डको सबसे
बर्थडे चाहिँ कसको? कृष्ण मन्दिर ए जन्मेको दिन हो, कृष्ण जन्मेको दिन अरे।
कृष्णको। आज कृष्ण जन्मेको सिङ्गल फोटो खिच्यो है।
कुन जिल्ला पर्छ हौ यो? पाटन होइन?
ललितपुर जिल्ला।
ललितपुर जिल्ला पाटनमा छौँ कृष्ण मन्दिरमा। आज कृष्ण मन्दिर जन्मिनु भएको दिन र उहाँको सम्झनामा।
त्यो मन्दिरभित्र ढोकै खोलेको छैन।
ऊ माथि जानु पाउँदैन।
अरू बेला पाउँछ,
हँ?
भित्र दर्शन
लाइनमा जानुपर्छ माथि।
हो र?
म उहाँ भित्र गएर माथि माथिल्लो तलामा दर्शन गरेको।
खाली हुँदा तेरिका एउटै ढुङ्गाले बनेको यो मन्दिर हो कि क्या हो? त्यो हो, यो हो। मधुरो छम्माहरू। यो के को शालिग बनाएको हौ? यहाँ माथि एउटा माइजू हुनुहुन्छ, किनकि मधुरो मास्क लगाएर त ब्युटिफुल ब्युटिफुल देखिनु भएको छ।
घर लानलाई किनेको नि यो।
मङ्गल टोल सुधार सङ्घ। अनि खोइ 12 बज्यो त हौ। ल हेर, यो चाहिँ के गर्नु लिएर?
100 रुपियाँ गोटा, 100 रुपियाँ एउटा किनेर।
तपाईँहरू
मयुर यतापट्टिबाट।
अर्कोपट्टिबाट
ए तिते बनाएर खाइदिने हो भरे गएर। खुट्टा ल्याउनु पहिला।
कति रुपियाँ गोटा अरे यो?
100 हो।
अब यसलाई चाहिँ के चाहिँ गर्नुपर्छ मेन चाहिँ?
यसलाई तिते सजाउने हो।
सजाउने नि यो।
केमा यत्तिकै घर लगेर
यो च्यातिपछि जोडिँदैन नि फेरि, यो यहाँ छुनु हुँदैन, नच्यातेन
होइन होला हौ।
कहाँ जोडिन्छ? कस्तो मिलेर पुवा बस्यो भने चाहिँ यो च्यातिपछि जोडिँदैन।
यो के को शालिग हौ?
गिद्ध।
गिद्ध होइन, लाटको सेरो हो।
कोही कोही केटीहरू त केटा हेर्नु मात्रै आउँछ पनि होला हौ।
ऊ त्यो 12-13 वर्ष केटी होला, यति आधी देखेर बसिरहेको।
है?
खोइ
के चाहिँ
च्यातिसकेको छ यो तारा चाहिँ राम्रो हेर्नुपर्छ। फेरि किन्ने हो र 10 रुपियाँ गोटा किनेर
खोइ त 12 बज्यो त, के हो यति नै हो रमझम?
जन्मिएपछि दर्शन गर्ने होला, निस्किने भोलि हो के होइन?
को मान्छे चाहिँ छिरिरहेको छ जन्मिनुलाई?
भोलि निस्किने, भोलि राति 12 बजे मर्ने हो क्या?
को चाहिँ निस्किएको छ त यहाँ जन्मिनुलाई?
भोलि 12 बजे राति मर्ने हो क्या होइन?
ए मतलब यहाँ त
अनि रावणले तिर हानेर
यसको यो के चाहिँ हो मेन कुरो? के साँच्चीकै जन्मिने हो कि के हो भन्नु त?
जन्मिन्छ नि यहाँ।
रियल्ली नै हो?
ए पर्सिनु हो नि जन्मे
यहाँ त होइन होला हौ।
अहिले त्यहाँ हेर्नु न, त्यहाँ त्यहाँ गर्छ, बच्चा कराउँछ कृष्ण जन्मेको माइकमा केमा बच्चा कराउँछ यहाँ।
माइकमा होला।
ए त्यो यो होला हौ, को मान्छे छ क्या भित्र?
अहिले त्यहाँ लाइन बसेर भित्र पस्दिन्छ नि, दर्शन गरिदिन्छ त्यहाँ त्यो उसलाई के अरे कृष्णलाई।
ल यहाँ चाहिँ कृष्ण जन्मेको ठाउँ अरे। र आज चाहिँ के अरे लाइभै जन्मिने होइन, च्या च्या बच्चा रुन्छ अरे।
अँ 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 अँ
मैले प्वास किनेको कुरो उठेर हिँड्छ, टुटेर हुन्छ त अङ्कल भनेको आफ्नो तकदिर हो भाइ भन्छ।
ए एउटा यो ऊ मात्रै हो क्या विश्वास, एउटा यत्रो ढुङ्गालाई पुजेर मान्छेले।
होइन हुन्छ।
यो त यस्तो समातेर हिँडेको
तुलसीहरू पो राख्नुलाई पो हुँदो रहेछ हौ। तुलसीहरू
जति राम्रो हो भने त्यही कालो कालै हो होइन।
तल एउटै हो, कालै हुन्छ जति सेतो नि।
कहाँ जन्मिने यो मन्दिरमा हो? यो त यस्तो मरिरहेछ सबै यो भक्तहरू है कृष्ण। ए रहेछ, म त गयो होला सोचिरहेको क्या। वाउ, कृष्ण मन्दिरमा चाहिँ यस्तो यस्तो मान्छेहरू आउँछ है, मन्दिर जस्तो पवित्र ठाउँमा होइन गाइज, हेर्न सक्नुहुन्छ। कोही मान्छेहरू यस्तो लडिरहेछ, कोही मान्छेहरू सबै पूजा गर्नेहरू गाइज हेर्न सक्नुहुन्छ। कोही चाहिँ मतलब यसरी नाङ्गै हुन्छ। वाउ, मन्दिरमा त यस्तो यस्तो भएर आउन त अलिक नसुहाउने हो मेरो सोचाइमा है गाइज। कोही चाहिँ मुरली बजेर हिँडिरहेछ, हेर्न सक्छौँ। हरेक हरेक सिस्टमको मान्छेहरू हेर्न पाइन्छ है। ऊ यहाँ गएछ त्यो चाहिँ, त्यो मान्छे चाहिँ अलिक यता आएछ।
रमाइलो त एकदम रमाइलो हो यो ठाउँ, तर पैसा भयो भने चाहिँ। यो केटी हेर्नु न, यो केटी देख्नु हो नि
यहाँ हेर न, यो कालो नानी गरमभित्र देखिरहेको
कहाँ खोइ, ए यो त सुड्डी भइगयो नि। वाउ, हेर्न सक्छौँ। गयो, मैले खोजेको मान्छे चाहिँ गयो। त्यसरी मन्दिरमा चाहिँ यसरी यस्तो लुगा लगाएर चाहिँ नआइदिए हुने, जस्तै हामी जस्तो सिम्पल है यसरी र आइदिए, यसरी यसरी र आइदिए चाहिँ दामी हुन्थ्यो। सो फाइनली हामी चाहिँ घर लाग्न आँटिसक्यौँ। अब यो यति नै हो रमझम, 1 बज्न आँटिसक्यो। कृष्ण जन्मेन अहिलेसम्म,
जन्मे नारायण गर्ने बाँकी छ।
जन्मेपछि न्वारन गर्नै बाँकी छ। मामाहरू त्यहाँ छ।
बाबु
यहाँ नयाँ बन्दै गरेको रहेछ नि त है।
ताकिरहेको छ
फोटोसुट भइराखेको छ अगाडि।
के ताकिरहेको छ भने
यति मध्येमा राम्रो मन्दिर चाहिँ यो रहेछ।
मन्दिर सबै राम्रै त। यताबाट जाने कुरा आयो त मान्छे। यसरी जाने।
हुन्छ।
के को यो सिंहहरू पो त हौ,
दरबार, स्क्वायर दरबार हो यो।
स्क्वायर दरबार
पाटन स्क्वायर दरबार हो यो।
हो र
भित्र अब म्युजियमहरू थियो भने अब अहिले खोल्दैन।
यो?
छिर्यो? ए छिर्यो
यसमै हामी छिरेको हो र?
यो भित्र के त्यो पहिला पहिलाको त्यो
ए मन्दिर त यो पो ठिक लागेको त मलाई त।
यो
अँ साह्रै दामी क्या। के पसल हौ, सपिङ गर्न नि पैसा छैन मल्दै।
के सपिङ गरेर राति
त्यही त, हुन त 1 बजिसक्यो। यिनीहरूले सपिङ गरेर खाइरहेछ यिनीहरूले।
एक बजिसक्यो, पछाडि सुतेर उठ्नु पऱ्यो, भात खाएर पनि खानु पर्यो।
गएर भात सात पकाएर फेरि
130 त हौ, त्यही खाइदिनु पर्यो। पप्पीलाई भोकै हुन्छ र मान्छे मात्रै भए त उतै गएर 130 त 130 होइन अनिल?
ल यो बाटो चाहिँ कहाँ पुगिन्छ हौ?
त्यो अस्ति पर पुलबाट आयो भने नि त्यही पुलमा पुग्छ तल गर्नु
अँ ए ए
यसो चिनो सिनो बोक्नु के हो?
किन कति बोक्नु, बोक्दा बोक्दा
तपाईँहरू त यहाँकै बासिन्दा जस्तै हो नि, 30-40 वर्ष बस्नु भनेको यहाँको कुरो हो त।
कति लाग्यो।
हामीले त चिनो बोक्यौँ।
जे भने नि हो।
यो पाटन होइन, यो एरिया पाटनमा चाहिँ यस्तो रहेछ। पाटन एरिया कत्रो पर्छ? सबै यो डाङडुङ हो।
जे यही नै हुन्छ।
पाटन एरियाभित्र चाहिँ होइन, लाइक
यही नै हो। यही नै हो यहाँ।
के भन्छ, मन्दिर चाहिँ ज्यादा रहेछ है, मन्दिर एरिया है।
पाटन, भक्तपुर र असमका मन्दिर मन्दिर चाहिँ
हामी चाहिँ अब घर लागिसक्यौँ। यो बाटो चाहिँ हामी जाँदैछौँ।
24 घन्टा खुल्लै रहेछ है, एटिएममा पैसा हुने निकाल्नु।
एटिएम मैले बोकिनँ फेरि।
ल गाइस, आजको भिडियो चाहिँ यहीँ गर्नेछु। अब 1 बजिसक्यो, रातिको समय छ, पुरै यस्तो छ है सन्नाटा।
नआएकै छैन, नआएकै मान्छे भए पो।